झापाको मेचीनगर नगरपालिका जिल्लाकै ठूलो भौगोलिक बनावट भएको नगरपालिकाको रूपमा परिचित छ। यस नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूको भौतिक तथा शैक्षिक विकासका लागि नगरपालिकाले शिक्षा शाखा मार्फत महत्त्वपूर्ण गतिविधिहरू अगाडि बढाएको छ। यस्तै गतिविधिहरूमा लाभान्वित भएको 2024 सालमा स्थापित शहीद दशरथ चन्द सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर वृद्धिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। प्रदेश सरकारबाट विद्यालयमा नर्सिङ कार्यक्रम अन्तर्गत एकजना स्टाफ नर्सको दरबन्दीको व्यवस्था गरेसँगै विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि स्वास्थ्यमा आउने गडबडी साथै छात्र छात्राहरूका लागि विशेष स्वास्थ्य सेवा समेत प्रवाह भइरहेको छ। आफ्नै विज्ञान प्रयोगशाला रहेको यस विद्यालयमा प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्म अङ्ग्रेजी माध्यमबाट पढाइ हुने गरेको छ। विद्यालयमा नवीन प्रविधिको प्रयोग गर्दै विद्यार्थीहरूलाई पठन पाठन गराउने गरेको प्रधान अध्यापक लेखनाथ पौडेलले बताउनुभयो।
विशेष गरेर अब आजको सन्दर्भमा सामुदायिक विद्यालयको अवस्था कस्तो छ भनेर जुन रूपले यहाँ जिज्ञासा राख्नु भएको छ, अब हाम्रो विद्यालयको सन्दर्भमा कुरा गर्नुपर्दा यो विद्यालयको स्थापना 2024 सालमा भयो। 24 सालमा स्थापना भए यता यो विद्यालयले थुप्रै आरोह र अवरोह पार गर्दै अगाडि बढिरहेको अवस्था हो। आजका दिनमा यहाँले बुझ्न चाहनुहुन्छ भने यो विद्यालयमा प्रारम्भिक बाल विकास कक्षादेखि कक्षा 12 सम्म अध्ययन हुन्छ र हामीसँग आजका दिनमा कुरा गर्दा 672 विद्यार्थीहरू चाहिँ यहाँ अध्ययनरत रहेका छन्। यो कक्षाहरू सञ्चालन गरिरहँदाखेरि हामीले हाम्रो विद्यालयलाई आजको अत्यन्तै प्रतिस्पर्धात्मक युगबाट कसरी अगाडि बढाउने भन्ने विषयमा यो विद्यालयले केही आफ्ना कार्यक्रमहरू चाहिँ यो विद्यालयमा अगाडि सारेका हामीले छौँ। विशेष गरेर हाम्रो विद्यालयमा कस्ता कस्ता प्रकारका सुविधाहरू छन् भनेर पनि मैले भन्नुपर्ने हुन्छ। हाम्रो विद्यालयमा विशेष गरेर हामीसँग विद्यालय नर्सिङ कार्यक्रम जुन चाहिँ सामाजिक मन्त्रालयबाट एकजना नर्सकै दरबन्दी सहितको एउटा कार्यक्रम, विद्यालय नर्स हामीसँग हुनुहुन्छ, एउटा विद्यालय नर्स कार्यक्रम। अर्को आइसिटी, हामीले विद्यार्थीहरूलाई चाहिँ प्रविधि मैत्री वातावरणमा अध्यापन गराउनुपर्छ भन्ने मान्यताका साथ हामीलाई चाहिँ नगरबाट सङ्घीय बजेटको मार्फत हामीलाई चाहिँ आइसिटीका कार्यक्रमहरू हामीलाई प्रदान गरिएको छ। हामी इन्टरेक्टिभ बोर्डको प्रयोग गरेर, त्यस्तै गरेर प्रोजेक्टर, स्मार्ट बोर्ड लगायतका सामग्रीहरूको प्रयोग गरेर यहाँका विद्यार्थीहरूलाई हामी अध्यापन गराउँछौँ। हामीलाई अत्यन्तै माया गरेर फेरि पनि स्थानीय तहले एउटा विद्यार्थीहरूलाई खानेपानी चाहिँ शुद्ध र स्वच्छ खुवाउनुपर्छ, धेरै रोगहरू चाहिँ खानेपानीका कारणले लाग्छन् भन्ने कुरा आइरहेको अवस्थामा एउटा फिल्टर प्लान्ट इपिसी नेपाल भन्ने संस्थाले चाहिँ त्यो हामीलाई दियो र त्यो दिलाउनको निमित्त मेचीनगर नगरपालिकाले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो। विशेष गरेर नगर प्रमुखज्यूले यसमा चाहिँ अहम भूमिका खेल्नु भएको छ।
शहीद दशरथ चन्द सामुदायिक विद्यालयमा मेचीनगर नगरपालिकाले स्वच्छ पिउने पानीका लागि फिल्टर प्लान्ट व्यवस्थापन गर्न सहयोग गरेको छ। विद्यार्थीहरूको शैक्षिक गुणस्तर उपलब्धिमूलक बनाउनका लागि समय समयमा अर्थात् महिनामा एक पटक मन्थली टेस्ट गराउने गरेको यस विद्यालयमा छात्रवृत्तिको पनि व्यवस्था गरिएको छ। पाठ्यक्रमभन्दा बाहिर सङ्गीत, नृत्य, गायन जस्ता क्रियाकलापहरू सञ्चालन गर्दै आएको यस विद्यालयमा आइसिटी तथा प्रविधि मैत्री वातावरणमा पढाइ हुने गरेको छ। त्यसैगरी विद्यालयले कम्प्युटर ल्याबको व्यवस्था गरेर विद्यार्थीहरूलाई पठन पाठन गराउने गरेको प्रधान अध्यापक लेखनाथ पौडेलले बताउनुभयो।
हाम्रो चाहिँ के छ भने नगर शिक्षा शाखाबाट फ्रिक्वेन्टली आउनुहुन्छ, हेर्नुहुन्छ, यहाँका समस्याहरूसँग उहाँहरू परिचित पनि हुनुहुन्छ, हामीलाई फिडब्याक पनि दिनुहुन्छ। नगरपालिका प्रमुखज्यू पनि आउनुहुन्छ, उपप्रमुखज्यू पनि आउनुहुन्छ, किनभने उपप्रमुखज्यूले कुनै बेला पढाइरहेको स्कुल हो यो स्कुलको उहाँ शिक्षक पनि हो, नगरको उपप्रमुख अहिले मिना उप्रेती हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो चाहिँ सम्बन्ध नराम्रो चाहिँ छैन। भन्नुको मतलब हामीहरूले पनि आफ्ना समस्याहरू खुलेर त्यहाँ राख्न सक्छौँ र उहाँहरूले पनि हाम्रो समस्या बुझ्नु चाहिँ भएको छ। यो विद्यालयलाई हामीले केही न केही सहयोग गर्नुपर्छ, सामुदायिक विद्यालयहरूलाई हामीले सहयोग गरेरै अगाडि बढ्नुपर्छ भनेर भिजिट चाहिँ त्यहाँका शिक्षा अधिकृत प्रास, विशेष गरेर होम सर र होम भण्डारी सर आफै आउनुहुन्छ, के छ सर तपाईँहरूलाई के समस्या पर्यो भनेर शिक्षा शाखा प्रमुख हुनुहुन्छ र अत्यन्तै राम्रो सहयोग हामीले पाएका छौँ। त्यो कुरा चाहिँ जस्तै म सुन्छु होइन, काहीँ चाहिँ अनुगमन पनि हुँदैन, विद्यालयलाई चाहिँ वास्ता गरिँदैन भनेर, त्यो चाहिँ हाम्रो विद्यालयमा चाहिँ छैन। यो शहीद दशरथ चन्द माविसँगै जोडिएको एउटा क्याम्पस छ, त्रिदेव बहुमुखी क्याम्पस। अब हामी नजिकै भएको कारणले गर्दाखेरि तपाईँले उठाइरहेका जिज्ञासाहरू चाहिँ एकदमै यो अहिलेको परिप्रेक्ष्य कस्तो भयो भने कक्षा 12 सक्ने बित्तिकै बाहिर जाने ट्रेन्ड र अहिले कलेजहरू रित्तिने ट्रेन्ड चाहिँ अहिले सुरु भयो। विद्यार्थीहरू पनि पढ्न मन नगर्ने, अनि हामी त जापानिज ल्याङ्ग्वेज सिक्दैछौँ, कोरियन ल्याङ्ग्वेज सिक्दैछौँ, देशमा बसेर चाहिँ अब देशमा केही गर्न सकिँदैन, देशको अवस्था पनि राम्रो रहेन, अब रोजगारका यहाँ प्रबन्ध पनि राम्रो भएनन् भन्ने खालका गुनासोहरू चाहिँ व्यापक छन्। 12 पढिसकेपछि देशबाट बाहिरिने र विदेश जाने क्रम चाहिँ एकदमै धेरै छ र त्यो कुराले यहाँ पनि समस्या ल्याएको छ। त्यो चाहिँ तपाईँले भनेको कुरामा म 100% नै त्यो चाहिँ एकदमै म त्यसलाई चाहिँ स्वीकार गर्छु, किनभने यो चाहिँ हामीले अनुभवजन्य कुरा, जुन कुरा हामीले देखेका छौँ त्यो कुरा हामीले भन्नुपर्छ। अत्यन्तै ठुलो चुनौती आज अबका दिनमा छ।
मेचीनगर नगरपालिका वडा नम्बर 12 सहरे डाँगीमा रहेको अर्को सामुदायिक विद्यालय सरस्वती बाल कल्याण माध्यमिक विद्यालय, जो गुणस्तरीय पठन पाठनका लागि सक्रिय विद्यालय हो। मेचीनगर नगरपालिका शिक्षा शाखा मार्फत समय समयमा विद्यालयको अनुगमन निरीक्षण हुने गरेको छ, जसका कारण पनि विद्यालयको भौतिक, सामाजिक एवं शिक्षण सिकाइ क्रियाकलाप गुणस्तरीय ढङ्गले अगाडि बढेको पाइन्छ। शैक्षिक सत्रको सुरुवाती अवस्थामै विद्यालयमा भर्ना दर बढेको सरस्वती बाल कल्याण माध्यमिक विद्यालयमा अक्षय कोषको स्थापना गरेर छात्रवृत्ति प्रदान गरिँदै आएको सह प्रधानाध्यापक युवराज काफ्लेले बताउनुभयो।
हाम्रो विद्यालयको विगतको इतिहासलाई हेर्ने भने विगतदेखि नै हाम्रो विद्यालयमा विद्यार्थीको चाप राम्रै रहेको छ र यो शैक्षिक सत्र 2081मा पनि हाम्रो विद्यार्थी भर्ना दर पहिलेभन्दा गत वर्षभन्दा अलिकति केही मात्रामा बढेरै गएको छ। अहिले हामीसँग करिब करिब तथ्याङ्कले देखाउँछ 1000को सङ्ख्यामा विद्यार्थीहरू रहेका छन् र हामीसँग यो अनुगमनको कुरा जुन गरिरहनु भएको छ, हामीसँग विभिन्न समयमा हामीले सेड्युलमै हामीले तयार गरेका छौँ। वार्षिक कार्ययोजना अन्तर्गत नै हामीले चाहिँ राखेका छौँ कि अभिभावकहरू कक्षागत रूपमा अनि तहगत रूपमा अभिभावकहरूको भेला विद्यालयमा बोलाउने र अभिभावकहरूसँग चाहिँ अन्तर्क्रियाहरू गर्ने, उहाँहरूका सल्लाह सुझाव आदिलाई चाहिँ हामीले लिने र सो अनुसारका कार्यदिशाहरू तयार गर्ने हामीले त्यहाँसम्मका कार्यक्रमहरू गरेका छौँ। साथसाथै हामीलाई नगरपालिकाबाट जुन चाहिँ नगरपालिका अन्तर्गतको शिक्षा शाखा छ, शिक्षा शाखाको प्रमुख लगायत अन्य कर्मचारी मित्रहरू, अधिकृतज्यूहरू, उहाँहरूले पनि बेला बखतमा आएर चाहिँ समय समयमा हाम्रो यो विद्यालयलाई अनुगमन गर्ने, निरीक्षण गर्ने, सल्लाह सुझाव दिने आदि कार्यहरू गरिरहनु भएको छ। साथै हाम्रो वडामा रहेका चाहिँ जुन हाम्रो स्थानीय तह अन्तर्गतको वडा कार्यालयबाट पनि हाम्रो विद्यालयलाई चाहिँ अनुगमन गर्ने आदि कार्यहरू भइरहेछ। त्यसै गरेर हाम्रो वडामा रहनुहुने जुन चाहिँ वडा सदस्य हुनुहुन्छ, महिला सदस्य, उहाँ चाहिँ हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्य समेत रहनु भएको कारणले गर्दा अनुगमनमा कुनै कमी कमजोरी चाहिँ भएको छैन।
यस सरस्वती बाल कल्याण माध्यमिक विद्यालयमा विज्ञान संकायतर्फको पढाइ समेत हुने गरेको छ। त्यसैगरी कम्प्युटर ल्याबको स्थापना गरेर प्रयोगात्मक अभ्यासका साथ विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापहरू जस्तै हाजिरी जवाफ लगायतका कार्यक्रमहरूबाट शिक्षण सिकाइ क्रियाकलाप उपलब्धिमूलक बनाउने गरेको छ।
विद्यार्थीहरूको क्षमता अभिवृद्धिका लागि हरेक महिना मन्थली टेस्ट अर्थात् मासिक परीक्षा सञ्चालन गर्ने गरेको यस विद्यालयले विद्यार्थीहरूको उपलब्धिलाई दृष्टिगत गर्दै अभिभावक शिक्षक अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने गरेको सह प्रधानाध्यापक युवराज काफ्लेले बताउनुभयो।
पहिलो कुरा त हामीसँग के हामीमा सक्षमता छ भन्ने कुरा हामीले पहिचान गर्नु पर्यो र हाम्रो विद्यालयको हकमा अहिलेलाई हेर्ने भने हामीसँग जुन ह्युमन रिसोर्स छ, हाम्रो जुन यो शिक्षकहरूको एउटा चाहिँ टिम छ नि, सबैभन्दा दर्बिलो हाम्रो चाहिँ आधार स्तम्भ नै त्यो हो। किनभने हाम्रो टिमभित्र हाम्रो चाहिँ जुन चाहिँ शिक्षकहरू चाहिँ यहाँ आउनु भएको छ, यहाँ कार्यरत हुनुहुन्छ, उहाँहरूको चाहिँ शैक्षिक योग्यता, अनुभव, तालिम आदिले पनि यो प्रश्न पार्छ कि हाम्रो विद्यालयमा चाहिँ शैक्षिक गुणस्तर उन्नतिको लागि चाहिँ शिक्षक सबैभन्दा महत्त्वपूर्ण पाटो हो र त्यो महत्त्वपूर्ण पाटोमा चाहिँ हामी छौँ भन्ने हामीलाई लागिरहेछ। र साथसाथै हामीले यो पढाइका अतिरिक्त जुन चाहिँ पाठ्यक्रमले निर्दिष्ट गरेका कुराहरूदेखि बाहेक हामीले अतिरिक्त क्रियाकलापहरूलाई पनि जोड दिएका छौँ। हाम्रो प्रशस्त खेल मैदान भएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ खेलको माध्यमबाट पनि सिकाइ गर्न सकिन्छ भन्ने कुरा। त्यसै गरेर हामीले वार्षिक हाम्रो कार्यपात्र जुन चाहिँ बनाएको छौँ, कार्यपात्रमै प्रत्येक हप्ता चाहिँ अतिरिक्त कार्यक्रम जुन चाहिँ हाम्रो चौथो घन्टीसम्मको चाहिँ अध्यापन पश्चात चाहिँ प्रत्येक हप्ता हामीले विविध किसिमका कार्यक्रमहरू चाहिँ आयोजना गर्छौँ, जुन चाहिँ विद्यार्थीको उल्लेखनीय सहभागिता रहँदै आएको छ। साथै यहाँलाई म प्रश्न पारौँ कि हाम्रो जुन बिहानको प्रार्थना हुन्छ, जुन हामीले एसेम्ब्लीमा चाहिँ हामीले एउटा क्विज, आजका 3 प्रश्न भनेर चाहिँ एउटा क्विज कार्यक्रम प्रत्येक दिन गरिरहेका छौँ, जुन क्विजबाट चाहिँ जसले सबैभन्दा बढी त्यसको चाहिँ उत्तर दिने विद्यार्थीहरूको हामीले चाहिँ त्यसको रेकर्ड राख्ने गर्छौँ र प्रत्येक महिनाको अन्तिमको दिन चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्नको लागि पुरस्कारको वितरण पनि गरेका छौँ। त्यस्तै गरेर अतिरिक्त कार्यक्रम अन्तर्गत हामीले चाहिँ विद्यालयमा नृत्यको चाहिँ कक्षाहरू, अतिरिक्त कक्षाहरू सञ्चालन गरेको, गायनको गरेको, यी दुईटा कक्षाहरू चाहिँ हामीले प्रत्येक वर्ष नै हामीले यहाँ सञ्चालन गर्दै आइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहेँ।
संस्थागत विद्यालय र सामुदायिक विद्यालय बीचको अन्तरलाई चिर्दै सामुदायिक विद्यालयहरूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था सिर्जना भएको छ, जसले गर्दा सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यमका पढाइहरू विभिन्न रचनात्मक अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने बाध्यता बन्दै आएको छ। सामुदायिक विद्यालयहरूले आफ्ना शैक्षिक उपलब्धिहरूलाई गुणस्तरीय बनाउनका लागि विभिन्न प्रयासहरू गरिरहेको पाइन्छ, जस अन्तर्गत अभिभावकको रोजाइ अनुसार अङ्ग्रेजी माध्यमबाट पढाइ हुने गरेको पाइन्छ। यस्तै गुणस्तरीय शिक्षा प्रदानका लागि अनवरत रूपमा प्रयास गरिरहेको धुलाबारी माध्यमिक विद्यालयले विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्नका लागि हरेक हप्ता परीक्षा लिँदै शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउँदै आएको छ। नेपाल सरकारबाट प्राविधिक धारतर्फ स्वीकृति प्राप्त गरेको यस विद्यालयमा विद्यार्थीहरूको चाप पनि निकै नै रहेको पाइन्छ। विज्ञान संकायतर्फका कक्षाहरूका लागि विभिन्न विषयगत science lab, physics, chemistry, biology lab समेतको व्यवस्थापन भएको धुलाबारी माध्यमिक विद्यालयका माध्यमिक तह इन्चार्ज भानुभक्त वशिष्ठले बताउनुभयो।
हाम्रो विद्यालयमा विगत केही वर्षदेखि विशेष गरेर जहिलेदेखि हामीले अङ्ग्रेजी माध्यम सुरु गऱ्यौँ त्योभन्दा यता वर्षेनी कुनै न कुनै सङ्ख्यामा विद्यार्थीहरू बढ्दै आइरहेछन् र त्यो क्रम यसपालि पनि निरन्तर नै रहेको छ। हामीले करिब करिब 500 नयाँ विद्यार्थी गत साल भर्ना गरेका थियौँ र यो वर्ष पनि करिब त्यो सङ्ख्या पुग्न लागेको अहिले अवस्था एकातर्फ त्यो छँदैछ। त्यसबाहेक पनि समयको आवश्यकता र विद्यार्थीको शैक्षिक गुणस्तर राम्रो होस् भन्नका लागि हामीले थप केही कार्यक्रमहरू गरेका छौँ। जस्तो प्रत्येक शनिबार परीक्षा गर्ने, विशेष गरेर कक्षा 8 र 10 जो बोर्ड परीक्षामा बस्छन् ती विद्यार्थीहरूको लागि परीक्षा लिने र त्यो परीक्षामा देखिएका ती कमजोरीहरूलाई हटाउने प्रयत्न गर्ने एउटा त्यो काम हामीले गरेका छौँ। र कुनै पनि कक्षा अब जस्तो धेरैजना हाम्रो शिक्षक समूह छ, धेरैजनामा सधैँ सबै उपस्थित नहुन सकिन्छ, हामीले पाउने विधाहरू हुन्छन्। त्यस्ता विधाहरूमा सरहरू गुरुआमाहरू बस्नुभएको बेलाको लागि हामीले प्रोक्सी कक्षाहरू सञ्चालन गर्छौँ। को आउनुहुन्न उहाँले अघिल्लो दिन अथवा त्यस दिन बिहान सूचना गर्नुपर्ने हुन्छ र त्यही अनुसार हामी कसको कक्षामा को जाने भनेर यहाँ रिजर्भ शिक्षकहरूले त्यो कक्षाहरू सञ्चालन गर्नुहुन्छ, त्यसमा जानुहुन्छ। त्यस्तै गरेर अब राम्रो ग्रेड ल्याउन सक्ने सम्भावित विद्यार्थीहरूका लागि हामी विशेष सघन कक्षाहरू पनि सञ्चालन गर्छौँ।
हामीसँग अहिले प्राविधिक शिक्षा पनि छ। त्यो प्राविधिक शिक्षाका लागि विद्यार्थीहरू किताबी ज्ञान मात्रै नभएर भोलि गएर उनीहरू समाजमा एउटा काम गर्न सक्ने नागरिकको रूपमा निस्किउन् भन्नका लागि हामीले त्यहाँ क्लिनिक सञ्चालन गरेका छौँ। विद्यार्थीहरू पालैसँग गएर त्यहाँ क्लिनिकमा बस्छन् अनि आफ्नो सेवा दिन्छन्, बाहिर गएर गर्ने सेवाहरू गर्छन्, उनीहरूलाई तालिम पनि त्यहीँ प्राप्त हुन्छ। त्यस लगायत अब अन्य यो प्रोजेक्ट वर्क भन्ने अहिले चलन छ होइन, हरेक विषयमा अहिले प्रोजेक्ट वर्कमा त्यो आन्तरिक मूल्याङ्कनको एउटा भाग पनि हो। त्यसका लागि केटाकेटीहरूलाई चाहिँ प्रोजेक्ट वर्कहरूमा गएर लगाउने, संलग्न गराउने, त्यसबाट काम गरेर नै उनीहरूले सिक्ने अवसरहरू दिने, त्यो कामहरू पनि हामीले गरिरहेका छौँ। यस्तै क्रियाकलाप। अनि विशेष गरेर साना नर्सरी कक्षाहरूमा भर्सक राम्रो वातावरण होस् उनीहरूलाई भनेर हामीले त्यहाँ एसीसम्मका क्लासरुममा त्यो व्यवस्था गरेका छौँ। तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ। यिनै यिनै प्रयत्नहरू हामी गर्दै आइरहेका।
2008 सालमा स्थापना भएको धुलाबारी माध्यमिक विद्यालयमा हाल 3500 विद्यार्थीले अध्ययन गर्ने गरेका छन्। 82 जना शिक्षक शिक्षिकाले अध्यापन गराउने गरेको यस विद्यालयमा बिहानी सत्र अर्थात् कक्षा 11 र 12 का लागि 1500 विद्यार्थी रहेका छन् भने दिवा सत्र अर्थात् कक्षा 1 देखि 10 सम्मका लागि 2000 विद्यार्थीले अध्ययन गर्ने गरेका छन्। समय समयमा अभिभावकले पनि आफ्ना नानी बाबुहरूको पढाइका बारेमा विद्यालयमा आएर बुझ्ने गरेको माध्यमिक तह इन्चार्ज भानुभक्त वशिष्ठले बताउनुभयो।
विद्यालयमा विभिन्न अक्षय कोषहरूबाट विभिन्न तहका विद्यार्थीहरूलाई दिने विभिन्न प्रकारका छात्रवृत्तिहरू छन्। अब त्यसले बाहिर टाढा गएरै पढ्न सक्ने गरी चाहिँ अहिले हामीले त्यस्तो व्यवस्था गर्न सकिहालेका छैनौँ, तर यहीँ पढ्न, यही आसपासमा उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ सहयोग पुग्ने गरी अब विभिन्न, अब त्यसले धेरै छन्, मैले अहिले नाम लिन सम्भव भएन।
मेचीनगर नगरपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्था संस्थागत विद्यालयहरूको तुलनामा गुणस्तरीय पठन पाठनसँगै विज्ञता हासिल गरेका शिक्षक शिक्षिकाहरूद्वारा पठन पाठन हुने गरेका छन्। यस्तै गुणस्तरीय शिक्षा प्रदानमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको मेचीनगर नगरपालिकाको आदर्श माध्यमिक विद्यालय पनि एक उदाहरणीय विद्यालयको रूपमा लिन सकिन्छ। 2025 सालमा स्थापना भएको यस विद्यालयमा गुणस्तरीय शिक्षा प्रदानमा सदैव सचेत रहेको र यस विद्यालयमा अङ्ग्रेजी माध्यमको पढाइ लागू गरिएको प्रधान अध्यापक कृष्ण पुरीले बताउनुभयो।
गत वर्षको भन्दा चाहिँ अलिकति कम होला, तर हाम्रोमा चाहिँ विद्यार्थी भर्ना चाहिँ अहिलेसम्म धेरै नै भइरहेछ। करिब 150 भन्दा माथि विद्यार्थीले नयाँ विद्यार्थीहरू आइरहेको अवस्था छ। अहिले पनि नयाँ विद्यार्थी आउने क्रम नै छ। त्यस कारणले विगतको कोरोना कालभन्दा पछाडि चाहिँ केही मात्रामा कम भएको छ। त्यति बेला चाहिँ अत्यधिक थियो चाप, क्रमशः घटेको छ। अहिले हामीलाई कक्षा कोठाको अभाव भइरहेको छ। अहिले हामीसँग करिब कक्षा 10 सम्ममा विद्यार्थी सङ्ख्या 1100 भन्दा माथि छ। त्यस कारणले पढाउने कोठा अभाव भएकोले गर्दाखेरि स्थानीय सरकारको सिफारिसमा चाहिँ अहिले हाम्रोमा विद्यालय भवन निर्माणको क्रममा छ। 3 वर्षे कार्यक्रम अन्तर्गत पहिलो वर्षको कार्यक्रम सञ्चालन भइरहेको छ, त्यो सम्पन्न हुने क्रममा छ र चालु आर्थिक वर्षमा पनि फेरि बजेट विनियोजन भएको छ र त्यो बजेट अनुसार अब फेरि निर्माणको कार्य हुँदाखेरि चाहिँ हामीलाई आगामी वर्षमा कक्षा कोठाहरूको अभाव चाहिँ बाट हामी मुक्त हुनेछौँ।
यस आदर्श माध्यमिक विद्यालयमा अतिरिक्त क्रियाकलापहरू जस्तै साहित्य, खेलकुद, नृत्य, गायन आदि सञ्चालन हुने गरेका छन्। भौतिक संरचनामा केही कमजोर देखिएको यस विद्यालयमा प्रविधि मैत्री शिक्षा सञ्चालनका लागि भने समय लाग्ने देखिएको छ। विज्ञान प्रयोगशाला तथा पुस्तकालयको व्यवस्थापन भएको विद्यालयमा अक्षय कोषको ब्याजबाट छात्रवृत्ति समेत प्रदान गर्ने गरेको प्रधान अध्यापक कृष्ण पुरीले बताउनुभयो।
हाम्रोमा अभिभावकहरूको सक्रियता अत्यन्तै राम्रो छ। हामी एक महिना नभए 2 महिनामा चाहिँ अभिभावकहरूको बैठक बोलाउँछौँ, कक्षागत बोलाउँछौँ र एकैचोटि धेरै अभिभावकको उपस्थिति हुने भएकोले गर्दाखेरि कक्षागत भेला गर्छौँ। उहाँहरूको उपस्थिति राम्रो छ। नतिजाको बारेमा अरू अन्य कुराहरूको बारेमा अभिभावकजीहरूसँग हामी सरसल्लाह गर्छौँ र अभिभावकहरूको उपस्थिति राम्रो छ। सरकारले दिने नियमित छात्रवृत्ति त छँदैछ। कक्षा 8 सम्मका छात्राहरूले पाउने, सीमान्तकृतले पाउने, है जनजातिले पाउने यस्ता छात्रवृत्ति त छँदैछन्। त्योदेखि बाहेक चाहिँ के छ भन्दाखेरि अब हामीसँग विभिन्न दाताहरूले अक्षय कोष स्थापना गर्नुभएको छ। त्यो अक्षय कोषको ब्याजबाट पनि हामी छात्रवृत्ति प्रदान गर्छौँ।
अरू विभिन्न गैर सरकारी संस्थाहरूले पनि हामीलाई सहयोग पुर्याउनु भएको छ। सरकारी तौरबाट माथिल्लो तहमा पढ्ने गरी छैन, वडाले पनि हामीलाई चाहिँ वडा सरकारले पनि छात्रवृत्ति प्रदान गरेको छ। हामी अहिले यो मेचीनगर नगरपालिकाको वार्ड नम्बर 8 को हाम्रो विद्यालय भएको स्थान, त्यहाँ मेचीनगर 8 को वडा सरकारले र मेचीनगर 7 को वडा सरकारले चाहिँ यहाँ पढ्ने 11-12 मा पढ्ने कमजोर तथा गरिब बालबालिकाहरूलाई उहाँहरूले छात्रवृत्ति प्रदान गर्नुभएको छ। त्योभन्दा माथिल्लो लेभलमा पनि वडाहरूले गर्ने गर्नुभएको छ।
झापाको यस मेचीनगर नगरपालिकाले शैक्षिक विकासका लागि महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। शिक्षालाई पहिलो प्राथमिकतामा राखेर बजेट व्यवस्थापनसँगै नीति तथा कार्यक्रमले सम्बोधन गरेको नगरपालिकाले विभिन्न कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिरहेको छ। शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउँदै अभिभावकको रोजाइको अनि विद्यार्थीहरूको खोजाइको विद्यालय बनाउनका लागि सामुदायिक विद्यालयहरूमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। नगरपालिकामा रहेको शिक्षा शाखा मार्फत के कस्ता कार्यक्रमहरू सञ्चालनमा छन् त भन्ने प्रश्नको उत्तरमा शिक्षा शाखा प्रमुख होम भण्डारीको जवाफ यस्तो थियो।
हाम्रो विद्यालय शिक्षाको लागि चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र मेचीनगर नगरपालिकाले विभिन्न शीर्षकमा लगानी गरेको छ। त्यसो गर्दाखेरि बजेट लगानीको प्रमुख काम भनेको चाहिँ शिक्षक तलब भत्ता र विद्यालय सञ्चालन खर्च हुन्छ। त्यस अलावा सञ्चालन खर्चदेखि बाहेक विद्यालय सुधार योजना, विद्यार्थीहरूको मोटिभेसनको लागि छात्रवृत्ति, विद्यार्थीहरूका लागि चाहिँ पाठ्यपुस्तकको व्यवस्था, अनि त्यस पछाडि सेनिटरी प्याड, दिवा खाजा जस्ता कार्यक्रमहरूको लागि हाम्रो कार्यक्रम सञ्चालन हुन्छ। विद्यालय सञ्चालनको लागि पनि विद्यालय सञ्चालन खर्चदेखि बाहेक यो के भन्छ तहगत आधारमा विद्यालय सुधार योजना, सामाजिक परीक्षणको लागि पनि विद्यालय सुशासनका लागि बजेटहरू हुन्छ, खर्च हुन्छ भनेदेखि खास गरी विद्यार्थीको प्रतिभा प्रस्फुटनको लागि राष्ट्रपति रनिङ सिट लगायतका क्रियाकलापहरू सञ्चालन हुन्छन् भने अब अहिले पछिल्लो अवस्थामा आएर विद्यालयको भौतिक पूर्वाधारको लागि चाहिँ हामीले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको लागि केन्द्रमा सिफारिस गरे पनि यो वर्ष चाहिँ केन्द्रकै बजेट कटौतीको कारणले यो वर्ष चालु वर्षमा चाहिँ भौतिक निर्माणको क्षेत्रमा ठुला कामहरू नभए पनि विशेष अनुदानतर्फ चाहिँ राष्ट्रिय योजना आयोगबाट स्वीकृत 8 कोठे विद्यालय भवन निर्माणको काम चाहिँ अन्तिम चरणमा पुगेको छ र आगामी वर्ष पनि सो कार्यक्रम निरन्तर रूपले चल्नको लागि चाहिँ कार्यक्रम राष्ट्रिय योजना आयोगबाट स्वीकृत भएको अवस्था छ भने अरू सङ्घीय सरकारले दिएका, प्रदेश सरकारले दिएका कार्यक्रमहरूमा ग्यापको क्षेत्रमा, फरक परेको क्षेत्रमा चाहिँ नगरपालिकाले आफ्नो स्रोतबाट पनि विद्यालय शिक्षाको सुधारको लागि चाहिँ लगानीहरू गरेको अवस्था छ। जस्तो विद्यालय कर्मचारी र बाल विकासका सहयोगी कार्यकर्ताहरूको तलब चाहिँ केन्द्रले दिएकोमा पुनः नगरपालिकाले थप गरेर कार्यक्रम सञ्चालन गरेको छ भने अरू क्षेत्रमा जहाँ बजेट अभाव देखिन्छ त्यो क्षेत्रमा चाहिँ नगरपालिकाले तत्काल निर्णय गरेर पनि विद्यालयलाई सपोर्ट गरेको छ भने माथिल्लो निकायमा कार्यक्रम प्राप्त हुन सक्ने निकायहरू पहिचान गरेर सिफारिस गरेको र त्यसबाट पनि केही रकमहरू चाहिँ प्राप्त गर्दै गरेको अवस्था छ। जस्तो अहिले प्रदेशको सामाजिक विकास मन्त्रालयबाट 4वटा स्कुलको लागि चाहिँ अहिले थप भर्खरै मात्रै बजेटहरू प्राप्त भएर कार्यक्रम कार्यान्वयन हुने चरणमा पुगेको अवस्था छ। यसरी हेर्दाखेरि गत विगत वर्षहरूमा जस्तै यो वर्ष पनि शिक्षामा कार्यक्रमहरू सञ्चालन गरेका छन् र अब चाहिँ मेचीनगर नगरपालिकामा योजनाबद्ध हिसाब किताबले कार्यान्वयन गर्नको लागि नगरको आवधिक शैक्षिक योजना निर्माण भएको छ। कानुन तर्जुमाको लागि चाहिँ तयारी अन्तिम चरणमा भएको छ। केही समय पछाडि अब नगरपालिकाको शिक्षा नियमावली पनि जारी हुने अवस्थामा पुगेको छ भने नगरपालिकाले आफैले बनाएर कार्यान्वयन गर्नुपर्ने स्थानीय विषयको पाठ्यक्रम निर्माण र त्योसँग सम्बन्धित पाठ्यपुस्तकहरूको विकास भइरहेको छ र समग्र रूपले हेर्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकारले पनि कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, त्यो पनि नगरपालिकाले को माध्यमबाट सञ्चालन भइरहेको छ भने सङ्घीय सरकार र प्रदेश सरकारले सञ्चालन गर्न नसकेका क्षेत्रहरू पहिचान गरेर त्यो ग्यापिङ पत्ता लगाएर ग्यापिङलाई फुलफिल गर्नको लागि मेचीनगर नगरपालिकाले शिक्षामा विविध कामहरू गर्दै गएको अवस्था छ। अरू चाहिँ अब आगामी दिनमा हाम्रो व्यवस्थित योजनालाई कार्यान्वयन पूर्णतयाको हिसाब किताबले कार्यान्वयन गर्नको लागि विद्यार्थीहरूको क्षमता विकास, व्यवस्थापन समितिका क्षमता विकास, शिक्षक अभिभावक सङ्घको क्षमता विकास, शिक्षकहरूलाई चाहिँ आइसिटी बेसमा इमिस र अरू आइसिटी बेसका तालिमहरू प्रवाह भइरहेको छ भने हामीले नगरपालिकाले विद्यालयलाई सूक्ष्म हिसाब किताबले अनुगमन गर्नको लागि सघन मोनिटरिङ र कुनै कार्यक्रम सञ्चालन हुन नसक्दाखेरि चाहिँ ब्याक सपोर्टको रूपमा चाहिँ उही स्पोटमा गएर पनि हाम्रो कार्यक्रम कार्यान्वयनमा आउन सक्ने समस्याहरू पहिचान गरेर स्पोट मोनिटरिङ र स्पोटमा सपोर्टको कार्यक्रमहरू हामीले सञ्चालन गर्दै गरेको अवस्था छ।
स्थानीय सरकारको प्राथमिकतामा परेको शिक्षा क्षेत्रले मेचीनगर नगरपालिकाको शैक्षिक विकासका लागि महत्त्वपूर्ण योगदान गरिरहेको देख्न सकिन्छ। अभिभावकको रोजाइको अनि खोजाइको विद्यालय बनाउनका लागि नगरपालिकाले अङ्ग्रेजी माध्यमका पढाइहरूलाई प्राथमिकतामा राखेर कार्यक्रमहरू प्रभावकारी ढङ्गले सञ्चालन गरिरहेको छ। जब नागरिकहरू शिक्षित हुन्छन् तब नगरको विकास अनि समृद्धि सहज रूपमा हासिल गर्न सकिने आधार स्तम्भहरू तयार हुन्छन् भन्ने सोचका साथ नगरपालिकाले सञ्चालन गरेका शैक्षिक विकासका हरेक गतिविधिहरू प्रभावकारी रहेका देखिन्छन्।